नेपालमा मनाइने सबैभन्दा ठुलो पर्व हो दशैं। हिन्दू धर्मावलम्बीहरूले हर्षोल्लासका साथ दशैं मनाउने गर्छन्। दशैंलाई विजया दशमी पनि भनिन्छ। यस पर्वमा दुर्गा भगवतीको पूजा गरिन्छ। त्यसैले यो पर्वलाई दुर्गा पूजा पनि भनिन्छ। यो पर्व आश्विन शुक्ल पक्ष प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म जम्मा 15 दिन मनाइन्छ। यो पर्वको पहिलो 9 दिनलाई नवरात्रि भनिन्छ। 9 दिनसम्म विभिन्न देवीहरूको पूजा गरिन्छ र दशौं दिनलाई विजया दशमी भनिन्छ। पौराणिक कथा अनुसार सत्ययुगमा महिषासुर सहित विभिन्न दानवहरूले देवताहरूलाई असाध्यै दुःख दिएका थिए। त्यसपछि देवताहरूले गुनासो गरेपछि ब्रह्मा, विष्णु र महेश्वरले आफ्नो शक्ति एकीकृत गरेपछि महादुर्गा भगवती प्रकट भइन्। त्यसपछि महादुर्गा र महिषासुरबीच 9 दिनसम्म घमासान युद्ध चल्यो र युद्धको दशौं दिन महादुर्गाले महिषासुरको वध गरिन्। अन्य दैत्यहरू पनि सखाप भए। त्यसपछि देवताहरू महिषासुरको कर्तुतबाट मुक्ति पाए। असत्यको पराजय र सत्यको विजय भयो। यसै खुसियालीमा दशैं मनाइन्छ। दशैंको पहिलो दिनलाई घटस्थापना भनिन्छ। घटस्थापनाको दिन जमरा राखिन्छ। 9 दिनसम्म विभिन्न देवीहरूको पूजा गरिन्छ र दशमीको दिन ठुलाबडाको हातबाट निधारमा टीका र जमरा लगाउने चलन छ। यसरी मानिसहरूले लगाउने टीका चामल, दही र अबिरबाट बनेको हुन्छ। दशमीको दिन ठुलाबडाबाट टीका जमराको साथै आशीर्वाद पनि ग्रहण गरिन्छ। दशैंमा हामी राम्रा राम्रा लुगा लगाउँछौँ र मिठा मिठा खानेकुरा खान्छौँ। दशैंमा घरको रङरोगन गर्ने र घर वरिपरि सरसफाइ गर्ने गरिन्छ र रेडियोमा बजेको दशैं आयो गीतको चरिररी ररी लगायत विभिन्न दशैंका गीतहरू सुनेर रमाइलो गरिन्छ। दशैं सबै परिवार भेला भएर मनाउने पर्व हो। देश तथा विदेशका विभिन्न स्थानमा भएका मानिसहरू पनि दशैं मनाउन आफ्नो घर आउँछन्। यो समाजमा एकता कायम गर्ने पर्व पनि हो। दशैंमा समाजका सबै मानिस मिलेर पिङ हाल्ने, सार्वजनिक स्थलको सरसफाइ गर्ने गर्दछन्। केटाकेटीहरूले चङ्गा उडाएर पनि रमाइलो गर्छन्। दशैंमा आफन्तकोमा जाने, टीका लगाउने र आशीर्वाद लिने गरिन्छ। त्यसैले यो पर्वले नातागोता भेट्ने अवसर पनि जुराउँछ। दशैं एउटा हर्ष र खुसीको पर्व त हो नै, साथै यो हाम्रो सबैभन्दा ठुलो सांस्कृतिक धरोहर पनि हो। तर दशैंमा देखासेखी गरेर वा अन्य कारणले फजुल खर्च गर्नु हुँदैन। ठुलो ऋण लिएर भद्दा तरिकाले कुनै पनि चाडपर्व मनाउनु हुँदैन। आफ्नो क्षमता अनुसार सभ्य भएर दशैं मनाउँदा राम्रो हुन्छ। त्यस्तै दशैंमा जाँड रक्सी सेवन गर्ने, जुवा तास खेल्ने पनि गर्नु हुँदैन। घरको एउटा व्यक्तिले पनि यस्तो नकारात्मक कार्य गर्दा परिवारका पुरै सदस्यहरूलाई तनाव हुन्छ। त्यसैले दशैं हाम्रो हर्षोल्लासको पर्व हो र यो पर्वलाई सभ्य र भव्य ढङ्गले मनाऔँ र हाम्रो सांस्कृतिक धरोहरलाई जोगाइराखौँ।